उहाँहरू चाहिँ यहाँ हेर्नु न, यहाँ आउनु न, यहाँ आउनु भएको छ कि हेर्नु न, यो ओछ्यान पनि नमिलाइकन टाप ठोकिदिएको क्या।
ओ त्यो माथि हेर्नु त सेतो लाएको कुद्दैछ, भाग्दैछ, ल भाग्दैछ, ल।
त्यो लुगा पनि दिदी नाइट ड्रेसमै हो।
दर्शकबिन, लुगा लगाउदा लगाउदै हामीलाई देखेपछि जंगलतिर जुका घारिको उकालोमा टाप ठोकेपछि हामीले पछि लागेर समाउन सफल भएका छौँ। इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 7बाट फरार रबिना राई र राम विक यतिखेर सिक्किमको साङ मार्तमको बरडाँडामा एउटा भुट्याको घरमा बसेको थाहा पाएपछि हामीले रङ्गे हात भेटेका छौँ। दर्शकबिन, आखिर यी जोडी भाग्नुको कारण के हो भन्ने कुरा अब हामी यिनीहरूसँगै सोध्नेछौँ। तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
छिटो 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 बोलाउनु, यहाँ आउनु। कहाँ भागेको? यहाँ आउनु, यहाँ आउनु। कतिसम्म भागिन्छ? आउनु आउनु, भेट्यो। ल हिँड्नु, तल हिँड्नु, तल तल। यहाँ रेस्ट गर्नु पर्दैन, हिँड्नु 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 हिँड्नु। म लिएर आउँदैछु। ए बिस्तारो हिँड्नु, बिस्तारो भाग। ए भाइ समाउ, उसलाई समाउ। मातेको हो,
यस्तो ढलक यसो रोग छ कि
पक्रिनु पक्रिनु, समाउनु एकछिन। के भएको? होइन होइन, समाउनु समाउनु, एकछिन एकछिन समाउनु। रेस्ट गर्नु, रेस्ट गर्नु, बस्नु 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 बस्नु।
त? यस्तो नि केमा काम गर्थ्यो भाइ?
ह्यान्डसम रहेछ
गाडीमा? यो भाइले देखेको नि मैले।
हो। ए
आमा अनि कहाँ भागेको? हे भगवान्, अनि किन भागेको लु भन्नु त?
डर लाग्यो नि त।
नडराउनु नडराउनु ल,
डर लाग्यो। आइयौ,
नडराउनु, डराएर झन् लड्नु खोज्दै हुनुहुन्छ।
हेर्नुहोस्, हामी यो सिक्किममा यी भाइ र बहिनीले यस्तो बिहान बिहानै कुदाए, सास र नाकबाट आँटी नआँटी हावा निस्किरहेछ। नभाग्नु, नआत्तिनु, ल जाउँ जाउँ।
नआत्तिनु है, नआत्तिनु। होइन एकछिन एकछिन मलाई रेस्ट गर्नु, यहाँ लड्नुहुन्छ अहिले।
ए आयो, कहाँबाट देख्नुभयो तपाईँले राम?
भाइको नाम चाहिँ राम। ऊ यहाँ कुद्दै गरेको देखेँ नि त, पुलिस मान्छे हो, अब भ्याइहालिन्छ नि यस्तो मान्छेहरूलाई।
तपाईँ खतरा हो हल्ला छ
रबिना राई, तपाईँको श्रीमान नेपालमा रहेछ, मान्छे प्रेमी हो।
हजुर हजुर, प्रेमी भन्दा पनि गाउँको भाइ भन्नुपर्छ, भनेर
अहिले चाहिँ।
अहिले चाहिँ के हो?
बुझाउनुहुन्छ होइन। अहिले चाहिँ श्रीमान हो भन्नैपर्छ होइन।
श्रीमान हो
अब नेपालमा अब त्यस्तो भनेर चिनेको छैन होइन।
राम्रो अब
नेपालमा, अब चिनाउनु पर्यो नि त।
अब त अब चिनाउनु पर्छ।
यसरी भागेर हुन्छ?
जस उहाँलाई श्रीमानै स्वीकार्नुहुन्छ।
अब स्वीकार्नु नस्वीकार्नु त अब आएर बस्यौँ हामी होइन। हामी चाहिँ एक कस्तो तरिकाले आयौँ भने हामी उहाँ भने उयो है विक हो होइन, राईको मिसेस हो।
होइन, यो जातसातको कुरा आउँदैन यसमा।
जातको कुरा नभन्नु न तपाईँहरूले।
ठिक छ, तपाईँको प्रेमले उहाँसँग आउनुभयो, ऊ भाइसँग होइन?
हजुर हजुर,
अनि तपाईँको बच्चा बच्ची रहेछ,
छोरा छ।
छोरा छ होइन?
हजुर, माया लाग्छ नि, के गर्नु अब मेरो परिस्थिति त्यस्तो थियो।
माया लाग्दैन?
परिस्थिति के भयो?
के भएर परिस्थिति त्यस्तो हो?
घरमा चाहिँ म चाहिँ यस्तो बाध्यताले हिँडेको कि मैले चाहिँ बिहे गरेर 20 वर्षमा आएको है। त्यहाँदेखि छोरा जन्माएँ, छोरी पहिल्यैपट्टिको छोरी थियो, 12-15 वर्षको थियो।
बेना
जहिले तनाव टेन्सन, जहिले होइन बुढाले आँखा लाउने, कुट्ने, झगडा गर्ने होइन, कोहीसँग बोल्नु नदिने, कतै हिँड्नु नदिने।
हजुर,
अनि त्यहाँदेखि पछि हुँदै हुँदै गयो, त्यतिकै सधैँ बसेँ।
अनि कुट, यता सुन्नु न, बुढाले कुट्यो, आँखालाई अनेक गर्यो, गएर चाहिँ महिला सेलमा कम्प्लेन गर्न सकिन्न?
हजुर सकिँदैन होइन। मै गएको माइती पनि गएको होइन।
महिला सेलमा हो, माइती होइन।
महिला सेल तेल त्यस्तो मलाई घुमेको डोलेको होस् न त थाहा छैन, त भनेको छ।
तपाईँको माइतीलाई थाहा छ उहाँसँग आएको? थाहा छैन, भन्नुभएको छैन?
अब तपाईँको श्रीमानले त उहाँले जिम्मा दिनुहुन्छ होला, के गर्नुहुन्छ होला?
हजुर अब दिए ठिकै छ, आफू आफू बस्नुपर्छ मिलेर होइन। अब जे जस्तो भयो उहाँ गरी खान्छु भनेर चाहिँ हिँडेको होइन।
त्यही उहाँसँगै त अब गरी खान्छु भनेर आएको होला आउनु त।
मैले चाहिँ इनकेस ऊ चाहिँ मभन्दा धेरै वर्ष सानो हो,
अँ
कति वर्ष कति वर्ष भयो?
हिँड म त मर्छु हो, म त मर्छु नै।
ऊभन्दा 7-8 वर्ष सानो।
अँ अँ
मलाई त कामीसँग गइस्, कामीले तँलाई छोइसक्यो,
अँ
उसले पहिला पनि आँखा लगाएको,
अँ
भाइसँगै?
मसँगै लगाएको।
कामीले छोइसक्यो तँलाई होइन।
अब गाउँको मान्छे सँग गरेर लाउनु भएको होइन,
सुन्नु तपाईँहरू, कामीले छोइसक्यो तँलाई। 20-12 वर्ष चाहिँ मेरो चुलामा चल्दैन। अब उनीहरूको त चुला, राईहरूको त चुला हुन्छ नि त, चुलामा चल्दैन तँहरू निस्केर हिँडिजा, तँलाई यसरी
होइन
त्यो त गाउँको
छु
ठिक छ
सबैलाई थाहा छ।
यता सुन्नु, तर भाग्नु चाहिँ गल्ती भयो नि त।
कि तपाईँहरू भाग्नुभयो अनि अहिले चाहिँ किन भाग्नु भएको क्या?
अहिले चाहिँ किन भाग्नुभएको त?
होइन नि।
अहिले चाहिँ किन भाग्नु भएको?
हामी म
किन
लाग्ने त हामीलाई पनि अब केटाकेटी मान्छे मलाई पनि हो यस्तो कहिले नपरेको
त्यतैबाट एकैचोटि मार्छ, एकैचोटि काट, डर हुन्छ नि, हामीलाई डर हुँदैन?
तपाईँ त अनि प्रेग्नेन्ट पनि हुनुहुन्छ अरे हो?
किन डराउनु? अनि
होइन, छैन
ए
छैन, प्रेग्नेन्ट छैन,
त्यस्तो छैन।
छैन छैन
त्यसरी डराउनु हुँदैन नि त।
अनि कस्तो हुन्छ एक्कासी हेर्नु, उहीँबाट आयो भने जे पनि गर्नु सक्छ हो कि होइन?
डराउनु हुँदैन नि त।
ऊ केटाकेटी मान्छे हो
के कहाँ आउँछ भारतमा, के हुन्छ?
के अब कस्तो डर भनेको कहीँ लुकाउनु सकिँदैन हो।
अब हेर्नु म तपाईँलाई राम्रो भन्छु।
यो नयाँ घरमा कति भयो बस्नु भएको?
भर्खर
यहाँ दुई भर्खर आएको हामी 2-1.5 महिना 1 महिना जस्तो भयो।
कति? त्योभन्दा अगाडि कहाँ बस्नुहुन्थ्यो?
काकाकोमा होस् कहाँ होइन, त्यतिखेर दार्जिलिङतिर बस्यो, त्यतिर बस्यो होइन।
काकाकोमा? यहाँ काका दलबहादुरकोमा आएको चाहिँ कति भयो?
यहाँको त त्यस्तै 4 महिना जस्तो भयो।
4 महिना।
हजुर।
अनि काका दलबहादुरले त आएकै छैन भन्नुभयो त तपाईँहरूलाई।
अनि डर भने त
ढाँटेको होला नि।
डर भनेको कस्तो हुन्छ सर भने आफै सोच्नु नि।
डरैले हो।
हजुर हो त,
डर कस्तो, डर चाहिँ कस्तो, म कहीँ घुमफिर पनि थाहा छैन, त्यस्तो नेपालको कानुनहरू पनि थाहा छैन, डुल्नु दिन्थेन, घुम्नु दिन्थेन कहीँनिर।
अब नेपालको कानुन अनुसार अब तपाईँ अर्को पुरुषसँग लागेकै हो, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर
उहाँसँग तपाईँ लागेको हो कि होइन?
लागेकै भन्दा मैले चाहिँ इनकेस हिँडाएको उसलाई सोद्धा पनि हुन्छ होइन, भयो त्यो त
जस तपाईँहरूको लागे अनैतिक सम्बन्ध भयो नि
यताबाट जाउँ
भइसक्यो।
होइन?
भनेर मलाई लिएर आएको।
हो। अब त्यो भइसकेपछि श्रीमतीले चाहिँ परपुरुषसँग, श्रीमान हुँदाहुँदै श्रीमतीले चाहिँ परपुरुषसँग अनैतिक सम्बन्ध राखेको खण्डमा श्रीमानले स्वतः डिभोर्स दिन पाउँछ।
हजुर
तपाईँको बिहे दर्ता छ नि होइन?
बिहे दर्ता छ होइन?
छ
हो।
ल अब मिलेर जाने, श्रीमानलाई फार्सै गरिदिने, किनभने उहाँले पनि आफ्नो जिन्दगी चलाउनु पर्छ।
उनले पनि त अर्को बिहे गर्नु पर्यो नि त।
तपाईँले त उहाँसँग गर्नुभयो, तपाईँले यस्तो ह्यान्डसम केटा पाउनु
त्यो त पाउँछ नि, मैले त पहिला पनि
कहाँ पाउँछ?
भएछ,
ऊ तपाईँको डिभोर्स नभए कहाँ पाउँछ?
होइन, बिहे गर्नु पाउँछ, सल्लाहमा आउनुपर्छ।
कहाँ पाउँछ त? तपाईँले नागरिकताहरू पनि लिएर आउनु भएको छ अरे, के के लिएर आउनु भएको छ, कागजपत्र के के छ?
म छैन, मसँग केही पनि छैन, वहीँ छ, वहीँ लुकाइराखेको छ।
तपाईँले कसरी थाहा भयो उहाँले, एकछिन, तपाईँले कसरी थाहा भयो उहाँले बिहे गर्नु पाउँछ
वहीँ छ?
होइन, बिहे गर्नु पाउँछ। म दिन पहिला पनि भनेको म सक्दिनँ तपाईँसँग होइन।
भनेर? हुँदैन क्या। तपाईँले कानुनी रूपमा जबसम्म डिभोर्स दिनुहुन्न नि तबसम्म बिहे गर्नै पाउँदैन, बिहे दर्तै हुँदैन उहाँको। कुरा बुझ्नुभयो नि, हो किन भन्नुहोस् त?
ठिकै छ,
अब तपाईँले के गर्नु, अब त्यही त हो नि, अब अदालत जाने, डिभोर्सको प्रक्रिया चलाउने कि कसो?
त्यसै गर्छ,
श्रीमानको चाहना त त्यही रहेछ देखियो।
ठिक छ।
ठिकै छ, उसले त्यस्तै गर्छ भने
अहिले के काम गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले त्यस्तै केही बस्छ जस्तो पालिएको छ।
हो को कतिवटा?
हजुर दुईवटा
दुईवटा वस्तु पाल्नु भएको छ। कसले दिएको?
किनेको
हामीले किनेको, यहाँ आएर भारी बोकेरै किनेको।
किनेको? भारी बोकेर कतिमा?
हजुर त्यो 7,000मा किनेको।
ल ठिक छ। अब के भने अब हामीसँग जाने, हामी तपाईँहरूलाई
हजुर हजुर
तपाईँले ल्याएकै हो नि होइन?
बुझाइदिन्छौँ।
हजुर
त्यो यहाँ टेम्पोररी मामालाई हेर्नु लाउनु, पछि आएर
होइन उहाँ
लिएकै हो मलाई।
हजुर लिएकै हो।
काम सकेर आउने, फेरि बस्ने।
हजुर आज त हामीलाई पैसा पनि छैन हो सर,
होइन, हाम्रो गाडी छँदैछ, म टेन्सन हामी छौँ
हामी लिएर जान्छौँ, हामी लिएर जान्छौँ।
छैन हामीलाई।
यहाँ भाइ, टेन्सन नगर्नु,
तपाईँहरूको नम्बर दिनुहोस्।
त्यो हुँदैन, त्यो हुँदैन। हामीसँग जाने। अहिले अब लुगा फेर्ने होइन, हामी लिएर जान्छौँ तपाईँहरूलाई।
हामी छौँ नि त। त्यो तपाईँहरूलाई उनीहरूसँग जिम्मा पनि त लाउने होइन तपाईँलाई।
भोलि पर्सिको दिन त्यहाँबाट फेरि पठाइदिन्छौँ, तपाईँहरू आफै जानु आउनु है।
भाग्नु चाहिँ किन होला, हाँस उठेर पुट्टु टुट्टु भागेर कति आएछ।
होइन नि, म त
मामासँग कुरा गर्नु, मामालाई फोन गर्नु, पैसा अलिअलि लिएर जानु, आउनु त पर्यो नि त,
मामासँग पनि छैन नि त।
आउनु त पर्यो नि त। अब उहाँले मामाले मामा कि काका पो, काका, अब उहाँहरूलाई हामी लिएर जान्छौँ,
काका
हजुर
2-4 दिनमा पठाइदिन्छौँ है।
हजुर हजुर
उहाँलाई कुनै गल्ती गरेको होइन, उहाँको श्रीमानलाई पनि फार्से चाहिन्छ।
हजुर
त्यही भएर अब तपाईँको भतिजोले लिएर आइहालेछ।
गल्ती भनेको हेर्नु, तपाईँको कुनै गल्ती होइन। हेर्नुहोस्, तपाईँले बुढी ल्याउनु पाउनुहुन्छ, तर उहाँ अर्काको बुढी परेर मात्रै हो होइन। अब उहाँको श्रीमानसँग डिभोर्स भएपछि त उहाँ कन्ने केटी हो, कन्ने भएन त?
होइन, कन्ने केटी नभए पनि अब डिभोर्स एउटा दिने होइन, होइन उसलाई सो इच्छा छ।
होइन, डिभोर्स भएपछि तपाईँ कानुनी रूपमा कन्ने हुनु भएन।
तर तपाईँले त किन फोन गरेको?
म मेरो
किन भगाउनु भएको उहाँलाई?
कहाँ गरेँ? कसरी मैले फोन गरेँ?
फोनै छैन त उहाँको,
कसरी त अनि कसरी थाहा पाउनु
कसरी चाहिँ
अनि
भयो?
मैले फोन गरेँ?
कसरी किन भाग्नुभयो त?
कसरी थाहा पाउनु भयो?
कसरी मैले फोन गरेँ त? मैले तपाईँलाई भने त के भने त होइन,
फोनै छैन त उहाँको।
कसरी थाहा पाउनु भयो?
मेरोमा फोन छैन भने थाहा भएन
कसरी थाहा पाउनु भयो?
होइन, उहाँ अस्ति पनि आउनुभएको थियो नि त थुप्रो मान्छे नेपालबाट,
होइन?
ए त्यही भएर डराउनु भएको।
मैले नि
हजुर, त्यही भएर अस्ति पनि मान्छे नेपाल आउनु भएको थियो होइन,
अहिले चाहिँ कसरी नेपालबाट मान्छे आयो?
भुटुङटुङ आउनुभएको त कति छन्।
बा हामीलाई पनि यहाँ खोज्दै आउनुभयो कि जस्तो लागेर हामी भागेको।
ए
सर मेरोमा फोन छैन, सुन तपाईँलाई अघि मैले
ए त्यसरी चाहिँ
ल होइन होइन, हामीले शङ्का भएर भन्छौँ क्या त्यस्तो
भने होइन, होइन फोन छैन मेरोमा, तपाईँलाई भने म कसरी खबर गर्नु?
बा तपाईँले खबर गरिदिनु भयो कि भनेर नि।
म सुतिरहेको मान्छे खबर कसरी गर्नु?
तपाईँहरू कहाँको पुलिस हो?
तपाईँले
गान्तोक
तर सुतिरहेको थियो मान्छे।
सुतिरहेको मान्छे
ठिकै छ, ठिकै छ।
हो,
नजानु
दिवस तिमीलाई दिए चाहिएको छ, जानै पर्छ हो किन?
सही हो।
हो
तपाईँहरूलाई चाहिँ कसरी यो चाहिँ कन्ट्याक्ट भयो त पुलिसहरूले?
भागेर साध्य हुँदैन, त्यो पनि उयो गर्नुहुन्छ।
उहाँको तँलाई उहाँले चेपेर लानुहुन्छ, उहाँले केही
हामी चेप्छौँ हेर्नु।
तपाईँ ढुकाउनु, केही डर मान्नु पर्दैन है।
गर्नुहुन्न,
हामी जिम्मा दिन्छौँ सम्बन्धित निकायमा, त्यहाँबाट तपाईँको काम सकेर आउने काम चाहिँ तपाईँहरूको, लाने
बिहान बिहानै कुदाएर
जा बुझ्छ होइन?
काम हाम्रो।
उहाँले चेपेर लानुहुन्छ,
पैसा हेर्नु, पैसा छैन,
पैसा छैन नि त काका, फेरि कहाँबाट जानु?
पैसा म हालिदिनु लाउँछु नि त, बुझ्छ होइन?
कसलाई हाल्नु ल?
उताबाट आउनको लागि चाहिँ चाहियो।
आउनुको लागि चाहियो तपाईँहरूलाई, आउने आए पनि नआए
चाहियो होइन, आउनुको लागि म हालिदिन्छु।
आउनुको लागि म कस्तो कस्तो लफडा पर्ने हो अनि कहिले परेको छैन।
पनि हुन्छ तपाईँहरूको कुरो
लफडा होइन भाइ, बाउलाई फोन गरिदिन्छु, लफडा केही पर्दैन।
लफडा होइन।
मिडिया आउनुभएको छ, पुलिस होइन मिडिया हो, मिडियाहरूले चेपिहाल्नुहुन्छ, बुझ्छ होइन?
हो हो हो,
दिवस मात्रै चाहिएको उहाँको।
होइन,
सिधै जाने, अदालत जाने। हेर्नुहोस्, तपाईँको दायाँ बायाँ यताउति जाने कुरा होइन। अब यसरी भेटिसकेपछि यो त हामीले त प्रमाणको रूपमै तपाईँहरू दुईजना भागेको यहाँ भेट्यौँ, यो छ हो। अब के गर्ने? अदालत जाने। तपाईँले त्यहाँ अदालतमा गएर चाहिँ के भन्ने? के भन्ने?
अब आफूलाई जे आउँछ त्यही भन्ने नि, के बोल्नु।
जे आउँछ त्यही भन्ने होइन।
होइन होइन, यस्तो यस्तो बढी म के भन्छु, तिमीलाई पहिला के भएको थियो?
यहाँ के भएको छ लु भन्नुहोस्। गल्ती कसको यहाँ? कसको गल्ती त तपाईँको हो, सबैभन्दा ठुलो गल्ती त
गल्ती त मेरै हो, मैले किन गल्ती गर्नु पर्यो, किन घर छोडेर हिँड्नु पर्यो? त्यो त अदालतमा बोल्नु पर्यो नि त, के उसले पनि बोल्छ।
हो। कोसँग गइस भने के भन्छ?
त्यो त गएको त म उहीसँग गएको हो, मेरो घरले हिँडेको हो, ऊ त होइन गएको भन्नु त 5-6 वर्षै
होइन
जस उहाँले भगाएको होइन, तपाईँले चाहिँ भगाएको हो।
कान्छ यो मान्छे। मैले चाहिँ जबरजस्ती उसलाई त्यसरी लिएको हो।
बगाएको
ल ठिक छ, तपाईँ श्रीमानसँग नबस्ने।
अनि किनभने अब जात म बस्दिनँ,
बस भइगयो, त्यति भयो। यता सुन्नु, यहाँ तपाईँलाई भन्छु, उहाँ तपाईँको भतिजले कसैको ज्यान मारेको होइन, कसैलाई लुटेको होइन, कसैलाई कुटेको होइन,
मारेको होइन, लुटेको होइन, उहाँले
जबरजस्ती लु हिँड भनेर पनि लिएको होइन।
होइन होइन।
लिएर आएको यता।
यहाँ अब यहाँ सुन्नु, यहाँ सुन्नु, उहाँले तपाईँको भतिजले उहाँलाई होइन हिन कि हिन, हिन कि हिन भनेर
उयो बालक केटा हो, यो सानो केटा हो यो। हजुर
मसँग जानै पर्छ भनेर
ल्याएको होइन,
जबरजस्ती तानेर लगेको हो
पनि लिएको होइन।
हो
तपाईँलाई?
होइन
के
होइन होइन
होइन होइन होइन
उहाँले किडन्याप गरेको हो तपाईँलाई?
होइन होइन,
होइन होइन, तपाईँको पनि सहमति छ नि त, होइन?
होइन, हो
हो नि।
हो।
हो
उहाँ त कन्ने केटा। यदि उहाँ श्रीमती भएको भए, तपाईँको भतिजको श्रीमती भएको भए र अरू केटी यसरी ल्याएको भए यतिखेर म अघि नै दुई चार झापड हान्थेँ,
भएको भए भयो
हो,
हो कि होइन भन्नुहोस् त?
हो
तर उहाँ कन्ने केटा हो, उहाँले
कने केटा हो।
कन्ने केटा त्यो पनि केटाकेटी मान्छे हो के
बे गर्यो होइन, उहाँले बे गर्यो, तर अलिकति गल्ती के गर्यो, अर्काको श्रीमती ल्यायो होइन।
ल्यायो ल्यायो ल्यायो
ल्याउनु त ल्यायो, तर
ल्याउन त ल्यायो,
ल्याउनु त ल्यायो,
उता
तर यहाँ
तर
खबर गर्नु।
भाग्ने पनि मेन कुरो हो नि त। उहाँको त सबैभन्दा ठुलो गल्ती हो तपाईँको क्या।
हो। मेरो गल्ती
त्यो छोरा छ, छोरी छ, श्रीमान छ, त्यो छोडी छोडी चाहिँ अरू उहाँ यो भाइ जस्तो भाइसँग चाहिँ भाग्दाखेरि त्यो त तपाईँको त
त्यो भाग्ने होइन नि, भाग्नु पनि कस्तो हुन्छ कि बाध्यता हुन्छ मान्छे, होइन बाध्यता हुन्छ नि त, होइन त्यो बाध्यता हुन्छ नि त मान्छेको हरेक चिज हुन्छ।
नभागेर चाहिँ के गरेको त यो त अहिले जङ्गलसम्म भाग्नुभयो होइन। बाध्यता होस् जेसुकै होस्, तपाईँले त त्यो श्रीमानसँग आएपछि त म त्यसको चाहिँ हड्डी घोटेर खान्छु, कानुनमा लडेर खान्छु भन्ने सोच आउँथ्यो नि त तपाईँको।
ए त्यस्तो कुरै नगर्नु न, तपाईँहरूलाई कस्तो तरिकाले फोन गर्यो के गर्यो। मैले त कति 12 वर्ष पेलिएर बसेको त्यो घरमा,
ठिक छ त, सम्बन्धित निकायहरू थियो त।
तपाईँ 12 वर्ष पेलिएर बस्नुभयो, सम्बन्धित निकाय छ नि त दिदी।
निकाय सिकाय सबै टोलदेखि लिएर माथि।
ठिक छ, तपाईँले थाहा पाउनु भएन होला, छन् चाहिँ छ है निकाय।
होइन तपाईँहरूले त्यसरी भन्नु मिल्नुहुन्न के, खटेर खाने भनेको म हो।
ल
तपाईँ यता सुन्नु, तपाईँ यो कुरा नगर्नु अहिले आएर।
हजुर होइन अहिले आएको त
अब त तपाईँले यो
यता सुन्नु,
छ नि त।
बोल्ने कुरै अधिकारै छैन अब, किनभने भाइलाई भगाएर आउनुभयो क्या तपाईँ,
तपाईँले यो अधिकार पनि छैन अब, हेर्नु,
हजुर
बुझ्नुभयो नि?
भाइलाई भगाएर आउनुभयो, भाइले भगाएको होइन रहेछ, सिधा कुरो होइन।
त्यो तपाईँले खटे हो गरे तपाईँको श्रीमानलाई नि त्यतिखेर नि तपाईँले महिला सेलमा लगेर घोक्रे ठ्याक लगाएको भए नि केही न केही हुन्थ्यो होला क्या।
होइन गर्न सक्थेन हौ, तँलाई मार्छु तेरो
जा अब ओइ तँ जानै पर्छ, तिम्रो
तर अब भाइ जिन्दगी बिताउँछु भनेर
मार्छु यताउति।
दुईजना जानै पर्छ, किनकि अब मिडिया आउनुभएको छ, तपाईँलाई केही हुँदैन,
लिएर आएछ, बिच बाटोमा छोड्ने चाहिँ होइन नि फेरि
अब
केही
केही हुँदैन, तिमी
है।
हुँदैन त्यसोले होइन,
जा, तिमीले चाहिँ गएर मिडियामा बोल्नुपर्छ।
यहाँ माथि उठ्नु न, उठ्नु उठ्नु न, यता सुन्नु।
जे गरेको त्यही छ।
अब यहाँ के हो गल्ती तपाईँको श्रीमानको हो यो?
हजुर मेरै गल्ती हो, म पहिला पनि हिँडेको नि त, पहिला पनि हिँडेको।
तपाईँ भाग्नुमा तपाईँको पहिला पनि हिँड्नु भएको, अनि उहाँ श्रीमानले नै फर्काएर ल्याएको। त्यतिखेर पहिला चाहिँ कोसँग जानुभएको थियो, कहाँको?
फर्काएर भन्दा गएको होइन, हाम्रै भेना भन्ने छैन, ए भेना दिदीको घर गएँ होइन उता इन्डिया कुलुङदुङपट्टि।
अँ अँ अँ
अनि त्यति बेला मलाई फर्कायो, आइज धम्कायो, तेरो माइती पनि मारिदिन्छु, तँलाई पनि मार्छु, अब हुँदैन यहाँभन्दा उता भनेर भन्यो।
अँ अँ अँ
अनि ठिकै छ नि त, मेरो भाइ विदेश जानु आँटेको थियो।
अँ अँ
ल
अनि मेरो भाइ विदेश जानु आँट्दाखेरि चाहिँ त्यसो भन्यो होइन।
अँ अँ।
अनि त्यसो भनेपछि चाहिँ ए के भयो भनेर उसले विचार गरी बस्यो, आयो। अनि
तर जे भए पनि तपाईँ घर छोडेर हिँड्नु भयो नि त्यतिखेर, तपाईँको त्यो पनि गल्ती भयो र तपाईँको श्रीमानले पनि स्वीकार्यो, राम्रै कुरा हो।
हजुर घर छोडेर हिँड्यो।
अब त बसेको भए भन्थ्यो नि त, घर छोडेर हिँड्नुभयो, उहाँ भाइसँग हिँड्नुभयो।
होइन नि,
तर भाइले हेर्नु है, भाइको म गल्ती देख्दिनँ यसमा, मेन भिलेन तपाईँ नै हो।
छैन छैन, मै हो।
तपाईँको हेर्नु, श्रीमान पछाडि आइपुग्यो।
हजुर
तपाईँको श्रीमान हुँदा हुँदै, छोराछोरी हुँदा हुँदै तपाईँ चाहिँ यता कन्ने केटा, उसको पनि भविष्यको कुरा हो, तपाईँ त बिहे गरेको महिला हो, सोच्नु पर्छ के उहाँले अर्को केटी पाउँदैन थियो?
बिहे गरेको हो, छोरा पनि छ, पाउँथ्यो जति। मैले होइन, मैले न कर गरेको हिँड।
तर तपाईँले किन कर गर्नुभयो त?
अब म त कामीसँग दाग लागेको मान्छे हो।
त्यो जातको कुरा नगर्नु यहाँ, यो मिल्दैन।
जातको कुरा कसो गर्नु हुन? उसले मलाई टच दिएपछि कसो जातको कुरा गर्दैन हौ?
होइन होइन होइन, पहिला जातको कुरा नगर्नु अहिले नै।
यता यता आउनु त,
जातको कुरा यसले गरेपछि चाहिँ कसरी मैले भन्नु मिल्दैन?
ए छोड्नु छोड्नु,
दुनियाँको
तपाईँ उता जानु, तपाईँ उता जानु।
छोड्दिनँ, छोड्दिनँ होइन।
तँलाई मैले होइन जातको कुरा कहिले
जातको कुरा कामीले छुयो,
ए तपाईँ यता नआउनु त, तपाईँ
बाह्र वर्ष
अबुई हेर
नजङ्गिनु
कामीले छुयो।
यता यहाँ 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 यहाँ
त, तपाईँ यसरी नजङ्गिनु त,
छोड्नु छोड्नु होइन, छोड्नु।
तँलाई मैले सुरुमा के भनेको थिएँ?
तपाईँ नजङ्गिनु त। ए हात चाहिँ
त्यो औँला छोड्छ, औँला छोड्छ।
होइन सर, यसलाई नि मैले
तपाईँ सर एकछिन एकछिन,
होइन होइन, यहाँ सुन्नु सुन्नु
सुरुमा के भनेको थिएँ नि?
कसो छ हेर्दै
तपाईँले हात लाउनु पाउनुहुने
सुन्नु दाइ, सुन्नु दाइ, ल हेर्नु
जाने, विचार गर्दै जाने।
न तपाईँ। अरे
हेर्नु हेर्नु सुन्नु दाइ, एकछिन एकछिन सुन्नु,
मैले सुरुमा के भनेको थिएँ तँलाई?
के भनिस्?
मैले सुरुमा के भनेको भन त।
के
ए उसलाई
ल यहाँ छोड्नु छोड्नु,
भन्नु थियो र सुरुमा त
के थियो? उसलाई थाहा छैन।
यहाँ
मलाई थाहै छैन, म दार्जिलिङ हिँडेको मान्छे हो, मलाई थाहा छैन। तपाईँको बुढी जब गरेर म त्यसलाई आएँ भने सुत्दा पनि हुन्छ, उसले जाउँ भनेको म त मिडियामा गएर त्यही बोल्ने हो, माथि गएर म त्यही माथि गएर त्यही
सकिएन कुरो।
त्यही हो,
बोल्ने हो।
अनि तपाईँको बुढीले अब उहाँले,
कामीले छुयो।
उसले जब म त दार्जिलिङबाट काम गरेको मान्छे हो, हिँड कि हिँड पार्यो उसले गरेर मलाई आएको।
ल ल अब हिँड्नु न, सक्यो।
ल ल अब हात पात
सक्यो होला नि।
तर यता सुन्नु, तपाईँले त्यो जात भातको कुरा यो त्यो उसले गर्यो यसले गर्यो, तपाईँ गल्ती गर्ने अझै ठुलो कुरा गर्ने
लाउने काम चाहिँ हुँदैन, तपाईँहरू हिँड्नु।
गल्ती गर्ने होइन नि सर, केही नभइकन तपाईँहरूले त्यस्तो भन्न
होइन। यता सुन्नु, गल्ती गर्ने र अझै ठुलो कुरा गर्ने तपाईँ।
तँलाई त नि
सक्नु
ए उही
अरे अरे तपाईँ ए
यहाँ त नि
भाग्छ, उही
तपाईँ के हो? अरे तपाईँ के भएको?
होइन। यसले त मलाई कति हात लाग्छ, कसो कसो गरेको छ त मलाई थाहा छ नि त।
लाज मर्छ। यहाँ त के के आउँछ कुरा, तँलाई के के गरेको छ
बुहारी
तपाईँ
सबै थाहा छ हुन्छ।
थाहा छ, भयो, थाहा भयो।
के भएको? तपाईँले त श्रीमानलाई कुट्नु हुने रहेछ त अनि,
तिमीले हात लाउनु मिल्दैन, मिडिया
यहाँ आउनु, यहाँ आउनु काकु, यहाँ सम्झाउनु
हात
हुन्छ।
त लु।
त कसलाई लाउनु पर्छ सोचिसकेको छु क्या।
सम्झाउनु त
हात त उहाँले
तँलाई पनि होइन, यसलाई होइन, म
होइन, लगाओस्
लाउनु हुँदैन,
कसलाई हात लाउँछु त्यतिखेर मात्रै हुन्छ भाइ।
लारोस्, मलाई मतलब छैन।
मलाई त्यतिखेर मसँग थियो, मसँग थियो त्यतिखेर,
मैले सुरुमा के भनेको थिएँ? मैले लुकाएको छुइनँ भनेको, लुका
तर अरू।
मसँग थिएन, कसम थिएन मसँग।
अलरेडी छ क्या हाम्रो त यहाँ भतिजो उहाँहरू त, यो भतिजो कहाँको?
कोसँग थियो? कोसँग थियो म कहाँको?
उतिपट्टिको खेलाउँछ त।
मसँग थिएन है त्यतिखेर, मसँग थिएन भाइ त्यतिखेर, म बिहा आउँदा मसँग थिएन बुझिस्, त्यतिखेर मसँग थिएन है।
त्यतिकै कन्ट्याक्ट गरेर बसिँदैन क्या हामी। कहाँ कहाँ थियो त?
लास्टमा आएको यिनीहरू बुझिस्।
कति महिना भयो आएको?
कति महिना?
4 महिना भयो,
4 महिना पछाडि, 4 महिना पछाडि म 1 महिना पछाडि उनीहरू आएको बुझिस्, बुझिस् होइन?
कति महिना? कति महिना?
4 महिना भयो हामी आएको।
4 महिनामा मसँग पैसा थिएन, मसँग पैसा थिएन।
फागुन 28 गते 9:30 बजी हिँडेको यो, बुझिस्?
त्यो बा ल।
अँ थाहा छ।
यो
तेरो बुढी तँसँग हिँडेको तँलाई थाहा छ त? थाहा थियो होइन?
ए भगवान्, त्यो आइतबार 9:30 बजी हिँडेको।
तैँले देखेको भनेको होइन? हो 9:30 बजी तँलाई थाहा थियो होइन हिँडेको?
ए
थाहा थियो होइन हिँडेको तँलाई? थाहा थियो होइन? त्यति तेरो बुढी पक्रिनु सक्नेस् के भन्यो?
त्यो यसले के भन्यो? म काम गर्दैछु स्कुलमा,
अरे काम गर्दैछु भने तँलाई थाहा थियो नि तेरो बुढी हिँडेको थाहा, तँलाई थाहा कम थाहा थियो होइन?
काम गर्दै काम यसले अब स्कुल देखाउँछ
होइन होइन
ए बाबा थाहा त थियो भागेको, तर कहाँ गयो
नि।
होइन, उसले देखेको थियो।
कहाँ गयो के थाहा त उसले?
अनि मलाई भन्दै त्यतिखेर भनेको थियो, म बेमा गएको थिएँ, मेरो छोरीको बेमा गएको थिएँ होइन, त्यतिखेर मलाई।
दर्शकवृन्द, भिडियो लामो भएको कारण हामीले अर्को भागमा देखाउने निर्णय गरेका छौँ र यो भिडियो लामो छ, तसर्थ भिडियोलाई स्किप नगरी हेर्नुहोला र फेरि अर्को भिडियोमा हामी यो पूर्ण एपिसोड देखाउनेछौँ।